नमस्कार, स्वागत छ कल्पना राई अफिसियल युट्युब च्यानलमा। र आज चाहिँ साथीहरूसँग यसो बातचित गर्न मलाई मन परेर भिडियो नहालेको पनि थुप्रै भयो मैले है। विशेष गरी भिडियो बनाउने मैले टाइम पनि पाएको छुइनँ, त्यसले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएर अपलोड गरेकै छुइनँ है। अन्त धेरैले मलाई सोधीखोजी गरिराख्नु भएको लागि पनि thank you so much. अनि यहाँ चाहिँ कफी पिउँदैछु। र हिजो अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ, कहिले भन्दाखेरि चाहिँ सायद मन्डे ट्युसडे कहिले होला है। अनि शोकित परिवार भए तापनि अरूप्रति धन्यवादी भन्ने टाइटल मैले भिडियो अपलोड गरेको थिएँ। त्यो चाहिँ मेरो लेटेस्ट भिडियो थियो है। अनि त्यहाँनिर धेरैले क्वेसन गर्नुभएको छ है, एक दुईवटा क्वेसनको एन्सर चाहिँ मलाई दिनु मन पर्यो है। मैले कमेन्टमा चाहिँ सायद एन्सर दिएँ कि दिइनँ उहाँहरूलाई है। आज चाहिँ त्यतिकै मलाई बातचित गर्नु मन पर्यो है। Thank you so much हजुरले मेरो भिडियो हेरिदिनु भएको लागि। र त्यहाँनिर चाहिँ मलाई क्वेसन गर्नुभएको थियो कि एकजनाले सिक्किममा पनि धेरै इसाईहरू रहेछ है भनेर। हामी छौँ सिक्किममा इसाईहरू, हामी छौँ धेरै नै, निकै छौँ भनौँ न है। पर्सेन्टेज त अब यति उति म भन्दिनँ है, छौँ हामी धेरै नै छौँ सिक्किममा इसाईहरू। अनि अर्को कुरा, एकजनाले मलाई फेरि कमेन्टमा सोध्नु भएको थियो, क्रिस्चियनहरूले त मरौमा पनि मासु चलाउँदो रहेछ है भनेर सोध्नु भएको थियो है। दुःखको काम भन्दैछ तर मासु चलाइराखेको छ त भनेर होइन। यो चाहिँ क्रिस्चियनले मात्र होइन, बुद्धिस्टले पनि कति ठाउँ सिक्किममा चाहिँ मासु चलाउँछ है। मरेको दिन, कामको दिन बुद्धिस्टले पनि चलाउँछ। मेरो श्रीमान पहिला बुद्धिस्ट हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ मान्छे मऱ्यो कि त है कामको दिन, घेवाको दिन, अब मरेकै दिन त चलाउँदैन, अब सबैजना शोक गरिराखेको हुन्छ होइन। अनि भर्खरै सक्यो उहाँको चाहिँ के भन्छ मासु चलाउनु छोड्ने प्रथा चाहिँ भर्खरै चाहिँ उहाँले चाहिँ अब छोड्नु भएको है। है फुर्देन दा, कति पनि भएको छैन, उहाँहरूको पनि त्यस्तै थियो है। क्रिस्चियनले मात्रै होइन, बुद्धिस्टले पनि मरौमा चाहिँ मासु चलाउँछ। अब सायद हाम्रो सिक्किमतिर मात्रै यस्तो हो कि अरू कहाँ के कसो छ मलाई त्यो चाहिँ थाहा छैन है। अनि मेरो बाबा आमा, म चाहिँ जन्मै क्रिस्चियन हो, अनि मेरो बाबा आमा चाहिँ पछाडि क्रिस्चियन बन्नु भएको होइन। अनि मेरो बाबा आमाले चाहिँ के भन्छ, बाबा आमाले होइन, मतलब उहाँहरूको चाहिँ यस्तो खालके रुल थियो अरे। मेरो बाबा आमा दुईजना राई हुनुहुन्छ है। अनि मेरो बाबा आमा चाहिँ यस्तो खालके राई हुनुहुन्छ कि के भन्छ, आज मान्छे मऱ्यो भने आज नै लास गाड्यो या त जलायो, आज नै काम सक्दा पनि हुन्छ। अनि हामी चाहिँ यस्तो राई हो, अनि नुन तेल छुन्छ नि, अब बार्छ जुठो होइन, अनि जुठो बार्दाखेरि नुन तेल छुँदाखेरि कुखुराको मासु चाहिन्छ अरे। फेरि म चाहिँ त्यस्तो खालको राई परेछु। अब म क्रिस्टमा आएपछि त अब त्यो त्यस्तो केही पनि गर्दैन है, तर मेरो आमाले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो है। अनि उहाँहरूले पनि मासु चलाउनुहुन्थ्यो अरे क्या मरौको टाइममा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै अहिले गाउँ समाजमा छौँ, त्यसले गर्दाखेरि है अलिकति नमिठो नमजा, एउटा दुखित परिवारमा, एउटा शोक मनाइराखेको परिवारमा किन मासु चलाउनु है भनेर चाहिँ समाजसँग मिलेर चाहिँ मेरो श्रीमानको गाउँमा पनि भर्खरै यो मासु चलाउने प्रथाहरू चाहिँ बन्द भएको हो है। मान्छेले जे गरे त्यही नै हुन्छ खासमा चाहिँ यो कुराले गर्दाखेरि हामीलाई केही पनि प्रभाव चाहिँ पार्दैन जस्तो लाग्छ है। अनि एकजनाको कमेन्ट मैले जब हेरेँ, उहाँको कमेन्टमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सबै एउटै हो भनेर भन्नुभएको थियो, हामी सबै एउटै। त्यहाँ चाहिँ विशेष गरिकन त्यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ विशेष हामीलाई अर्निङ भन्दाखेरि पनि पछि नै भविष्यमा अब युट्युब छ अहिले होइन, बुढेसकालमा आफैले त्यो भिडियो हेऱ्यो, आफ्नो छोराछोरी नाति पनातिले हेर्छ, एउटा मतलब पछि नै एउटा मेमोरियल बनिन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी पनि पछि बुढाबुढी भएर हेर्दाखेरि एउटा मेमोरीको रूपमा हामीले पनि हेर्छौँ। पछि बादमा हाम्रो अब देहान्त भइसकेपछि एउटा मेमोरियल बनिन्छ है। हुन त यसले ठुलो कुरा गर्ने त केही पनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको पनि सम्झनाको लागि मैले एउटा भिडियो बनाएको थिएँ होइन। अनि हाम्रो पास्टर बोलिराख्नु भएको थियो, त्यो गाउँको हिन्दू बुद्धिस्ट सर समाज सबैप्रति हामी धन्यवादी छौँ भनेर उहाँले धन्यवाद व्यक्त गरिराख्नु भएको थियो। सायद हजुरहरू कतिजनाले फुल भिडियो हेर्नु भएन होला, अनि बिचबिचमा स्किप गर्दै हेर्नुभयो भने हामीले त्यही हो अलिकति धेरै बुझ्दैनौँ अनि मिसअन्डरस्ट्यान्डिङ हुन्छौँ हामी है। अनि उहाँले चाहिँ अब एउटा गाउँ समाजमा क्रिस्चियन हिन्दू बुद्धिस्ट सबै धर्महरू मिलेर बसेको हुन्छौँ, तर एउटाको घरमा मरौ पर्दा बिहा पर्दा जे पनि हुँदाखेरि चाहिँ कोअपरेट गरिहाल्छौँ है। आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो ठाउँमा छ है।
त्यसले गर्दा मरौपरौ बिहामा चाहिँ हामी सबै कोअपरेट गर्छौँ, हाम्रो पनि त्यही नै छ है। अनि तपाईँहरूले यस्तो जिज्ञासा राखिदिनु भएको लागि धन्यवाद है। हामीलाई जान्नु त। अनि हाम्रो सिक्किमवाला भाइले पनि, उहाँको च्यानलको नाम चाहिँ सिक्किमवाला, अनि उहाँले पनि मलाई कमेन्ट गर्नुभएको रहेछ, दिदी तपाईँ यस्तै भिडियोहरू बनाउनु भेरी इन्ट्रेस्टिङ भनेर चाहिँ मलाई कमेन्ट गर्नुभएको छ है। उहाँलाई thank you so much, उहाँले भिडियो मन पराइदिनु भएको लागि। अनि धेरै मेरो पुरानो साथीभाइहरू हुनुहुन्छ है, शोकाकुल परिवारप्रति तपाईँहरूले हार्दिक श्रद्धाञ्जली दिनुभएको लागि thank you so much है। अनि त्यही नै छ है। अनि ग्रेटफुल एन्ड ब्लेसेड भन्ने म्याम हुनुहुन्छ, उहाँको च्यानल है छ। अनि उहाँले पनि हिजो जस्तो मलाई लाइभ भिडियोमा है, उहाँ लाइभ स्ट्रिममा आइराख्नु भएको थियो अनि मेरो लागि केही कुरा राखिदिनु भएको थियो, एकदम खुसी लाग्यो मलाई है। मेरो कोही प्यारेन्ट्सले मेरो फेभरमा केही बोलिदिएको जस्तो लाग्यो है। तपाईँको चाहिँ एकदमै है वर्डहरू स्ट्रङ लाग्छ मलाई, एकदमै वेटफुल टाइपको लाग्छ है। Thank you भन्छु तपाईँलाई पनि है, मलाई माया गर्नुभएको लागि। अन्त त्यही नै छ र अब यति नै कुराहरू मलाई बात मार्नु मन पर्यो है। मेरो जति पनि साथीभाइ हुनुहुन्छ, तपाईँहरूको च्यानलको कतिवटा नाम थाहा छैन मलाई, तर म तपाईँको भिडियो चाहिँ तपाईँको च्यानलको नाम हेऱ्यो भने चाहिँ म तपाईँलाई चिनिहाल्छु है। सबैले मलाई एकदमै कमेन्ट गरेर है मलाई एकदमै जुन चाहिँ शोकित परिवारप्रति है हार्दिक श्रद्धाञ्जली दिनुभएको लागि एकदमै धन्यवाद दिनेछु। अनि आज 15 अगस्तको समय हो है, आज चाहिँ होइन 15 अगस्तको टाइम छ। यहाँ चाहिँ रमझम छ। हिजो बेलुका हामीले रातभरि बेलुनहरू फुल्लाएर है सजाइराखेको छौँ। तपाईँ पनि हेर्नुहोस् होला है त, म देखाउँदैछु। हिजो बेलुका यहाँनिर यो चाहिँ हाम्रो घर मालिकको बिल्डिङ, अन्त उहाँले चाहिँ ल्याउनु भएछ बेलुन होइन, अन्त हामीले चाहिँ फुल्लाएर इन्डिपेन्डेन्ट डेको चाहिँ यहाँ रमझम चलिराखेको छ। बेलुनहरू लगाएर नेसनल फ्ल्यागहरू चाहिँ तल छ, देखेको छैन राम्रो। गाडीले मलाई ठोक्छ है। हिजो बेलुका रातभरि हामीले फ्ल्यागहरू लगाएर 9 बजीसम्ममा यस्तो छ हाम्रो दोकानको अगाडि चाहिँ साथी हो। अनि जाँदा जाँदै तपाईँहरू सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्ट डे भन्छु। सिक्किममा इन्डियामा रहनु हुनेहरूलाई अनि जति पनि इन्डियाको बाहिर हुनुहुन्छ सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्ट डे। अनि जति पनि बाहिरतिर साथीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि सायद हामीसँग है इन्डिपेन्डेन्ट डे सेलिब्रेट गर्नुहुन्छ होला। तपाईँको ठाउँमा चाहिँ के कस्तो हुन्छ है अलिकति मलाई आइडिया भएन, तर अहिले हाम्रो इन्डियामा चाहिँ यस्तै भइराखेको छ। इन्डिपेन्डेन्ट डेको एकदमै चलहल भइराखेको छ कि हाम्रो सिक्किम गभर्मेन्टले पनि प्रत्येक गाडीमा नेसनल फ्ल्याग लाउनु पर्ने, प्रत्येक घरमा नेसनल फ्ल्याग लाउनु पर्ने है, प्रत्येक गभर्मेन्ट गाडीहरूमा। अन्त यहाँ चाहिँ प्रायः एउटा सानो स्कुटी बाइक जे पनि हिँड्यो नेसनल फ्ल्याग भइराखेको छ। कसको बिहा आइरहेको जस्तो भइरहेको छ हामीलाई चाहिँ है। यहाँनिर छ, मैले तपाईँलाई फ्ल्यागहरू बनाएर देखाएँ। अनि यहाँनिर हाम्रो भाइको गाडीमा पनि रहेछ है, म देखाएँ। यस्तो छ हाम्रोमा चाहिँ फेरि लगाउनै पर्ने हो। यहाँनिर हाम्रो सरकारको एउटा के भन्नु आज्ञा, सरकारको आज्ञा मान्नै पर्यो साथी हो है। ल हुन्छ है त, हाम्रो अहिले चाहिँ सिक्किममा इन्डियामा यस्तै कुरा चलिराखेको छ। हामी सिक्किमवासी इन्डियावासीलाई त थाहै छँदैछ है। र सबैजनाबाट बिदा हुन चाहन्छु। Bye bye.